नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना बच्चाको आमा बुवाहरूले आफ्नो सानो नानीहरूलाई, विशेष त 1 वर्ष मुनिको नानी बाबुहरूलाई चाहिँ मेरो बच्चाको टाउको नै सिधा हुँदैन, के कारणले होला भनेर सोध्ने गर्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियो एकदमै फलदायी हुनसक्छ है त। अब कुरा गरौँ कारणहरू के के हुनसक्छ भनेर। जस्तो बच्चाको चाहिँ जन्मजात रूपमा यहाँनिरको यो मांसपेशी, जसलाई हामीले स्टर्नोमास्टोइड मसल भनेर भन्छौँ, यसरी साइड फर्किँदाखेरि यो चाहिँ कडा भएर देखिन्छ। यो मांसपेशी चाहिँ नि कडा हुनु है, जन्मजात रूपमा कडा भएको छ भने त्यो कारणले गर्दाखेरि एकतिर चाहिँ यसरी कोल्टे फर्केर बस्ने हुनसक्छ, जसलाई हामीले स्टर्नोमास्टोइड ट्युमर भनेर पनि भन्ने गर्छौँ। ट्युमर भन्नाले यो क्यान्सर होइन, त्यही भएर त्यति धेरै डराउनु चाहिँ पर्दैन। अनि अर्को कुरा भनेको जन्मजात जन्मिने बेलामा चाहिँ बच्चाको यहाँनिर चोट पुगेको हुनसक्छ घाँटीमा, विशेष त यही मांसपेशीमा चोट पुगेको छ, मांसपेशी च्यातेको छ अथवा यहाँनिर रगत बगेको छ भनेदेखि पनि त्यस्तो अवस्थामा चाहिँ नि एकतिर फर्किने यसरी चाहिँ बच्चा कोल्टे फर्केको हुनसक्छ। अर्को समस्या भनेको बच्चाको आँखामा समस्या छ भने उसले आफ्नो आँखा ब्यालेन्स गर्नको लागि पनि यसरी एकतिर फर्किराखेको हुनसक्छ। कुनै एउटा आँखा कमजोर छ भनेदेखि पनि त्यस्तो समस्या हुनसक्छ। त्यो बाहेक अन्य कारणहरूमा जस्तो कि स्नायु नसाको समस्या छ भनेदेखि त्यो नसाको कारणले गर्दाखेरि पनि हुनसक्छ भनेर भनिएको छ है त। अब कुन अवस्थामा हस्पिटलमा चेक जाँच गराउन जाने भन्ने कुरा गर्दाखेरि बच्चा यदि 2 महिना अगाडि नै त्यस्तो मन्टो एकतिर मात्रै फर्किराखेको छ भने अथवा बच्चा त्यो सँगसँगै अन्य समस्याहरू देखिराखेको छ भने होइन, अनि त्यस पछाडि बच्चाको चाहिँ यहाँनिर कुनै डल्लो जस्तो आएको छ, त्यो बढ्दै गइराखेको छ अथवा डल्लै देख्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्त चेक जाँच गराउन जानुपर्ने हुन्छ है त।